उतार चढावहरू देखेका छौँ। उतार चढावहरू फेरि पनि आउँछन्। अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनु पर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै डाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न न, यो देशमा डकैती गर्न नदिने गेटको पाले हो, यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन। त्यसकारण पहिले यसमाथि प्रहार हुन सक्छ, भइआएको छ। त्यसकारण फेरि पनि हुँदैन भन्न सकिँदैन। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ स्थिरता स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेका छन्। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यसलाई हामीले तोकेको हाम्रो गन्तव्य यो कहिल्यै गलत हुन सक्दैन, गलत छैन, बिल्कुल सही छ। देशलाई समृद्ध बनाउने, सुशासनयुक्त बनाउने, जनतालाई शान्ति सुव्यवस्था अमन चैनको स्थितिमा राख्ने, डर त्रास भयरहित र अपमान नभएको समानतायुक्त समृद्ध समाज बनाउने यो आकाङ्क्षा, यो उद्देश्य गलत हुनै सक्दैन। त्यसकारण गलत शक्तिहरूले एकछिन पराजित गरे पनि सधैँका लागि सही कुरालाई पराजित गर्न सक्दैन। मिसन ग्रासरुट भन्ने अभियान ग्रासरुटसम्म, तल्लो तहसम्म, जनस्तरसम्म हाम्रो पार्टी, हाम्रा पार्टीका जनवर्गीय, पेसागत, सामुदायिक सम्पूर्ण सङ्गठनहरू मोबिलाइज हुने त्यो काम गर्दैछौँ। सँगसँगै तपाईँहरूका बिचमा त तपाईँहरूको आफ्नै काम छ। सोभियो निर्वाचन चैत्र 5 गते आउँदैछ। सोभियो निर्वाचन, यसपल्टको सोभियो निर्वाचन, अघि तपाईँहरूले झन्डाको गीत गाउनुभएको छ नि, यो झन्डाको गीत जस्तै यो रगतले रङ्गिएको रातो यो गौरवपूर्ण झन्डा तपाईँहरूले हरेक क्याम्पसमा फहराउन सक्नुपर्छ। यो तपाईँहरूको युनिटीले फहराउँछ। नेवी सङ्घलाई हामीले जहिले पनि छक्का हानिदिने गरे हो। त्यसकारण मैले विश्वास लिएको छु यसपल्ट पनि तपाईँहरूको ब्याटिङ डरलाग्दो हुनेछ र तपाईँहरूले सोभियो निर्वाचनमा अरूका बलिङलाई छक्का हानेर दर्शक दीर्घामा पुर्याइदिनु। हरेक क्याम्पसमा अनेरा सोभियो, हरेक क्याम्पसमा अनेरा सोभियो, यसरी तपाईँहरू जानुहुन्छ भन्ने मैले विश्वास लिएको